नमस्कार सबैजना साथीहरूलाई। अन्ततः आज हामी फेरि पनि विशेष भिडियो लिएर उपस्थित भएका छौँ। कुवेत र जापान विरुद्ध शानदार जितसँगै ओमानमा जारी आईसीसी मेन्स T20I विश्वकप इस्ट एसिया पेसिफिक छनौटको सुपर सिक्स पुगेको नेपाल युएई विरुद्ध 1 रनको सनसनीपूर्ण जित लगतै आज सुपर सिक्समा नेपालले दोस्रो खेल खेल्ने क्रममा कतार विरुद्ध मैदान उत्रदैछ। जारी छनौटमा अपराजित यात्रामा रहँदै समूह बी को विजेता हुँदै सुपर सिक्समा सनसनी मचाइरहेको नेपाल र समूह ए को उपविजेता कतार बीचको भिडन्त कस्तो रहला त? आजको यस भिडियोमा हामी यसै सम्बन्धी चर्चा गर्नेछौँ र धेरैजना साथीहरूको एउटा जिज्ञासा रहेको छ, प्रश्न रहेको छ कि अब नेपालले एक खेल त जितिसक्यो, हाम्रो 4 अङ्क भइसक्यो, अब नेपालले विश्वकप खेल्नको लागि कति म्याच अझै जित्नुपर्छ त? यो प्रकारको प्रश्न साथीहरूको रहेको छ र आज हामी यो विषयमा पनि भिडियोमा चर्चा गर्नेछौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तसम्म पनि हेरेर साथ दिनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। आईसीसी T20I र्याङ्किङमा 18औं स्थानमा रहेको नेपाल र नेपाल भन्दा 11 स्थान तल अर्थात् 29औं स्थानको कतार बीच T20I क्रिकेटमा आज मंगलबार 7औं औपचारिक भेट रहनेछ। यी दुई बीच भएको पछिल्ला 6 भेट मध्ये नेपाल 3 खेलमा विजयी भएको छ। पछिल्लो पटक नेपाल र कतार गत वर्षको अप्रिल महिना ओमानकै अल अमिरेट क्रिकेट मैदानमा एक अर्का विरुद्ध मैदानमा उत्रिएका थिए। एसिया कप क्रिकेटको छनौटको रूपमा रहेको एसीसी मेन्स प्रिमियर कपको समूह चरण रहेको उक्त खेलमा कतार विरुद्ध नेपालले 32 रनको जित निकालेको थियो। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले दिएको 211 रनको विशाल लक्ष्य पछाएको कतारले निर्धारित पुरै 20 ओभर खेल्दा केवल 178 रन मात्रै बनाउन सक्यो। ब्याटिङतर्फ नेपालका लागि दिपेन्द्र सिंह ऐरीले केवल 24 बलमा 61 रनको विस्फोटक पारी खेल्दा बलिङतर्फ पनि तिनै दिपेन्द्रले 2 विकेट हात पारेका थिए। जारी विश्वकप छनौटमा भने युएई र मलेसिया सम्मिलित समूह एमा रहेर प्रतिस्पर्धा गरेको कतार युएई विरुद्ध 7 विकेटले पराजित हुँदा र मलेसियालाई भने 8 विकेटले हराउँदै गर्दा समूह उपविजेताको रूपमा सुपर सिक्समा प्रवेश पाएको हो। यता जापान र कुवेत सम्मिलित समूह बीमा रहेर प्रतिस्पर्धामा उत्रेको नेपालले भने कुवेत विरुद्ध 58 रन र जापान विरुद्ध 5 विकेटको जितसँगै समूह विजेताकै रूपमा सुपर सिक्समा प्रवेश पाएको हो। सुपर सिक्समा भने नेपालले आइतबार सम्पन्न खेलमा युएईलाई 1 रनको झिनो अन्तरले हराउँदै उत्कृष्ट सुरुवात गर्दा 4 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। नेपालसँग भिड्नु अघि सोमबार सम्पन्न सुपर सिक्समा कतार भने ओमान विरुद्ध 34 रनले पराजित भइसकेको छ। सुपर सिक्समा भने शीर्ष 3मा पर्न सके मात्रै पनि अर्को वर्ष भारत र श्रीलङ्काले आयोजना गर्ने विश्वकपमा सहजै स्थान पाउने हुँदा आजको खेल नेपालले कतारलाई हराए मात्रै पनि लगभग विश्वकपमा तेस्रो पटक स्थान पाउनेछ। यसरी एकपछि अर्को खेलमा एकतर्फी जितको नतिजासँगै उच्च लयमा रहेको नेपाल र सुपर सिक्समा सङ्घर्ष गरिरहेको कतार बीच आज हुने खेल निकै रोचक रहनेमा कुनै दुई मत छैन। हुन त नेपालले पछिल्लो भेट जुन प्रकारको रहेको थियो, यसै विश्वकप क्वालिफायर अन्तर्गत कतारसँगको जुन वार्मअप म्याच रहेको थियो, सो अभ्यास खेलमा भने नेपालले कतारलाई हराइसकेको छ। आज सोमबार ओमानको राजधानी मस्कट स्थित अल अमिरेट क्रिकेट मैदानमा नेपाल भर्सेस कतार बीचको खेल आज नेपाली समय अनुसार भने 8:45 बजे राति सुरु हुनेछ। र अब भने सबैको जिज्ञासा रहेको कुरा गरौँ, नेपालले अब विश्वकपमा पुग्न कति म्याच जित्नुपर्छ त? नेपालले अब विश्वकपमा जित्नको लागि कति म्याच जित्नुपर्छ, यो विषयमा अब भने हामी यो भिडियोको अन्तिममा चर्चा गर्दैछौँ। तसर्थ ध्यान दिएर सुन्नुहोला। र भन्नुपर्दा नेपालले पक्कै पनि सुपर सिक्समा प्रवेश गर्नु अगाडि नै नेपालले कुवेत र जापानलाई पराजित गर्दै 2 अङ्क लिएर नै सुपर सिक्समा प्रवेश गरेको हो। तसर्थ नेपालसँगै समूह बीबाट जापान पनि सुपर सिक्समा प्रवेश गरेको हुँदा उसँग प्राप्त गरेको त्यो 2 अङ्क नेपालको साथमा सुपर सिक्समा पनि रहेको हो। अन्तत नेपालले सुपर सिक्सको खेल खेल्नु अगाडि नै नेपालसँग 2 अङ्क थियो भने र आइतबार नेपालले सुपर सिक्सको पहिलो खेल खेल्ने क्रममा युएई सामु 1 रनको रोमाञ्चक जित निकालेसँगै अब नेपालको पोइन्ट्स टेबलमा 4 अङ्क रहेको छ। अब यस्तोमा सुपर सिक्समा 4 खेल खेल्नु पर्ने अवस्थामा नेपालले एक खेल युएईसँग खेलिसकेको छ भने सो खेलमा जित निकाल्दै 2 अङ्क बटुली सक्दा अब नेपालले खेल्न बाँकी म्याच भनेको 3वटा म्याच बाँकी रहेको छ, जसमा आज नेपालले सुपर सिक्सको दोस्रो म्याच खेल्दैछ र यदि आज नेपालले कतारलाई पराजित गरेको खण्डमा हाम्रो 6 अङ्क हुनेछ र दुईटा म्याच अझै खेल्न भने बाँकी रहनेछ। नेपालले यदि सुपर सिक्सको दुई म्याच जित निकाल्यो भने अरू टिमहरूको नतिजामा पनि भर पर्नुहुन्छ, यानि कि रन रेटमा। तर नेपालले सुपर सिक्सको तीनवटा म्याच जित निकाल्यो भने हाम्रो 8 अङ्क भएसँगै र नेपालको विश्वकप स्थान भने पक्का हुनेछ। र यदि 4 खेलमा सुपर सिक्सको चारै म्याच हामीले जित निकाल्न सक्यौँ भने चाहिँ हामी विश्वकपमा त स्थान बनाउने नै छौँ र साथसाथै यस प्रतियोगिताको हामीले उपाधि पनि जित्नेछौँ। तसर्थ के लाग्छ तपाईँको विचारमा, नेपालले सुपर सिक्सको सबै म्याच जित निकाल्नेछ वा त केही म्याच जित निकाल्नेछ या कति म्याच जित निकाल्नेछ त्यो भने तपाईँले कमेन्ट बक्समा लेख्नुहोला। तर मेरो विचारमा भने मलाई लाग्छ नेपालले सुपर सिक्समा पनि सम्पूर्ण खेलहरू नै जित निकाल्नेछ र आफ्नो अपराजित यात्रालाई नेपालले कायमै राख्नेछ र साथसाथै विश्वकपमा त पुग्ने नै भयो र साथसाथै उपाधि लिएर पनि स्वदेश फिर्ता आउनेछ। र आजको खेलको लागि नेपाली टिमलाई जितको शुभकामना पनि दिनुहोला र क्रिकफुट नेपालको तर्फबाट पनि आजको खेलको लागि हाम्रा गोर्खाली खेलाडीहरूलाई जितको शुभकामना।